पौष 28 गतेलाई रिलिज कन्फर्म गरिएको फिल्म मिस्टर झोलेको ट्रेलर सार्वजनिक भएको छ। सोमबार राजधानीमा एक कार्यक्रमका बीच फिल्मको कमेडी ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा कलाकार बुद्धि तामाङ नायिका वर्षा राउतको प्रेममा चुल्लुमा डुबेका छन् भने नायक दयाहाङ राई नायिका दिया पुनका लागि अरूसँग लडाईँ गरिरहेका छन्। 2070 सालमा निर्माण भएको निर्देशक दिपेन्द्र के खनाल निर्देशित तथा टेकेन खड्काको निर्माणमा बनेको फिल्म झोले टाइटल ब्रान्डलाई प्रयोग गरी टेकेन खड्का प्रोडक्सन र सिनेमा आर्टले संयुक्त रूपमा मिस्टर झोले निर्माण गरेको हो। कार्यक्रममा बोल्दै निर्माता टेकेन खड्काले झोलेको सिक्वेल बनाउनु मन लागेपछि आफ्नो इच्छा अधुरै रहेको बताए। उनले भने, मैले झोलेको सिक्वेल बनाउन चाहेको थिएँ। रामबाबु गुरुङसँग पनि झोलेको सिक्वेल बनाउनका लागि सहमति भएको थियो, तर कथा लेख्दै गर्दा झोलेको भन्दा पुरै फरक भयो। उनले मिस्टर झोले झोलेको सिक्वेल नभएको जानकारी दिए। यस्तै नायिका वर्षा राउतले मिस्टर झोलेबाट आफूले ठूलो आशा बोकेको बताइन्। कार्यक्रममा दयाहाङ भने अनुपस्थित थिए। कबड्डी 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 पुरानो ढुङ्गा फिल्मका निर्देशक रामबाबु गुरुङ निर्देशित यो फिल्ममा दयाहाङ राई, वर्षा राउत, दिया पुन, प्रवीण खतिवडा, बुद्धि तामाङ, पुष्कर गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, लक्ष्मी बरदेवा, सरोज अर्याल लगायतका कलाकारहरूको अभिनय रहेको छ। रौनक विक्रम कँडेल कार्यकारी निर्माता रहेको यो फिल्मलाई शैलेन्द्र डी कार्कीले छायाङ्कन गरेका छन्। हजुरहरूलाई यो फिल्मको ट्रेलर कस्तो लाग्यो? हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ, कृपया हेर्नुहोला। र हजुरहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.